गाइज, आज welcome छ तपाईहरुलाई मेरो यो भिडियोमा। आज चाहिँ खतरा भिडियो हुनेवाला छ। यो मेरो बुढी हो। अनि के छ,
नाटक।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
यसरी भ्लग बनाउनेवाला पनि छन् हैन, अनि कोही कस्ता भ्लग बनाउने छन्।
बरु रोडमा गएर बनाउनु।
हेलो गाइज, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको भिडियो यस्तो हुनेवाला छ, यस्तो हुनेवाला छ, यसरी भन्नेवाला हुन्छ हैन। कोही भ्लग गरेर कस्तो हेलो गाइज,
राम राम, के बोलेर मरेको यो?
यो कुन भाषा बोलेँ मैले? आफ्नो भाषा बोलेको आफूलाई थाहा भएन हैन। अब नेपालमा भ्लग बनाउनेहरूको पनि अब सुरुवात चाहिँ अलिक खतरा भइरहेछ हैन। अब डेली डेली अब नयाँ नयाँ युट्युबरहरू हुँदैछन्, त्यसमध्येमा एउटा नयाँ युट्युबर भनेको म पनि हो हैन। अनि अब मैले कुन तरिकाले भ्लग बनाउने भन्ने कुरो भइरहेछ कि, कोही चिल्लाएर, कोही रिसाएर, कोही दौडेर गरेर भ्लग बनाउँदछ। म चाहिँ अब त्यसमध्येमा सबै मिक्सिङ हुन्छ है। फेरि के भयो भन्यो,
तुरन्त यहाँ दुईजना कति नाटक गर्छन् भनौँ न चन्नैमा।
हामी नाटकै गर्ने हो, नौटङ्की नै हो,
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
बरु नुन खुर्सानी हालिदिने नै।
नाटकै गर्ने हो, नाटकै गरिरहने हो, अझ गरिरहने हो, जलाइदिने हो, त्यसमा पेट्रोल छिर्किदिने हो। फेरि
मठी तेलले
मट्टी तेलले अलिक कम आएको भन्दैन, पेट्रोलले झन् लु आगो
बलेको आगोमा घिउ थपिदिने हो भन्नु त।
घिउ थपिदिने हो, मात्र घिउ होइन, मट्टी तेल पेट्रोलै थपिदिने।
कौवा कति कराउँछ नि यार।
त्यही भएर गाइज होइन, कोहीले अब राम्रो भनोस् नराम्रो भनोस्, कोही होइन उदी गाडा बगोस्, कोही उभी गाडा बगोस्, मलाई मतलब भएन। म बनाउने हो, गर्ने हो, आफ्नो मेहनत गरिरहेको छु होइन, काम पनि गरिरहेको छु,
के भएको छ मेरो यहाँ पुरै
मलाई थाहा छैन, काम पनि गरिराख्ने हो होइन, भिडियो पनि बनाउने हो होइन।
हेल्दो नि छैन।
छोराछोरीलाई आफै पालेको छु, आमा बुवालाई आफू पालेको छु, आफू आफै पालिरहेको छु, खाएको छु, मोज गरिरहेको छु होइन, भिडियो बनाइरहेको छु। कसैलाई मन परे परोस्, नपरे हो, कसैलाई मन पर्नको लागि बनाएको भिडियो होइन गाइस। मेरो युट्युब फ्यामिलीहरूले हेर्नेहरूले सबैले मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ। सबैभन्दा राम्रो, सबैभन्दा ठुलो त्यही हो, सपोर्ट मिलिरहेछ होइन। अब त्यसमा अब एक बोरा गहुँमा अब एक दुईवटा घुन त भइरहेको छन् होइन। अब ती घुनलाई अब घट्टामा लगेर पिस्यो भने पिसिँदैनन् होइन, निस्किहाल्छन्। त्यही भएर होइन तिनीसँग मतलब हुँदैन होइन। अब त्यो घुनको कुरा गर्नुभन्दा पनि त्यो गुणको कुरा गर्नुपर्छ। अब गुण लगाउनेहरूले लगाइरहेछन् होइन, तिनीहरूलाई सल्युट छ, माया छ।
गुण लगाउनेहरू लगाइराखेका छन्।
गुण लगाउनेहरू लगाइरहेछन् होइन, अब त्यो घुन सुनलाई अब हामीले गिन्दैन क्या।
आइके बाबै।
बुढी तिते करेला टिपु
टिप्नु जानु तरकारी बनाउनु। यहाँ तल मैले टिपेर लगिआउँ अघि सबै कुहिसक्यो भनेर।
माथि खै म माथि हेरेर त।
त्यो माथि मात्रै कसो कसो भयो। अन्त
अब गाइस म सगरमाथाको चुचुरोमा चढ्दैछु होइन। यो भनेको सगरमाथाको चुचुरो हो होइन, धेरै माथि हाइट छ होइन। यो होइन, यो सगरमाथाको चुचुरो छ गाइस। यहाँबाट हामी कमसेकम 1 किलोमिटर माथि जानुपर्छ मैले होइन। त्यहाँबाट तिता करेला टिपेर ल्याउनुपर्छ बुढी र माइक समात्छ, सरी यो क्यामेरा यस्तो खोलेको छ होइन एउटा।
यहाँ फाल्नु, यहाँ टिनमा फाल्नु भइहाल्छ।
ओहो हो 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 हो, ओहो यहाँभित्र, ओहो हो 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 हो,
ठुलै ठुलो छ, खै कत्रो छ। यहाँ फाल्नु न,
ओहो हो हो
जम्मै टिपिदिनु जति फल्या छ।
ओहो, यसरी फलेको भने
सुने कि नै? सुन्नुभयो कि नै? सबै टिपिदिनु जति फल्या छ उति। करेला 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 भन्नु पर्यो क्या बजार गएर।
बेचेर आउँछ बुढी,
तपाईँ जान्न?
बुढी जाऊ। झाल जाँदैछ अब माथितिर होइन। आमामामा, यहाँ भित्र त ए बुढी, यहाँ त ठुलो ठुलो हुन लाग्छ नि त यार।
हो।
ए भगवान, यो झाल पाएपछि यस्तो पाएपछि राम्रो हुने रहेछन्,
अनि तब त भन्नु अस्ति हालेकोमा यसरी फल्या छ भन्नु न।
ठुलो ठुलो। हेर गाइस, हेर गाइस, आमामा अस्ति नै यो हालेको होइन, यस्तो फलिदियो, यस्तो फलिदियो यो। तपाईँहरूले पत्याउनु हुन्न होला, हेर्नु त, हेर्नुहोस् यहाँ यस्तरी फलेको छ यो पुरा, हेर्नु यस्तरी फलेको छ, कति ठुलो ठुलो छ। उह आमामामा,
अचार बनाउला बुढो धेरै भएपछि फाल्नु।
अरे बुढो यो त अरू ठुलो हुन्थ्यो यार।
हेर त।
अब हुन्न, त्योभन्दा ठुलो हुन्न, ल्याउनु अब हेर्नुहोस् है। पछि एक आजकल यो ऊ भएर अझ घाम भयो भने फेरि कुहिन्छ।
आमामामा, ओहो हो हो, यत्रो यत्रो छ नि हेर न।
अँ भने बाफ्रे निकै रहेछ नि यार।
आमामा, अरू ठुलो हुन्थ्यो यार, सबै टिपिदिने अब।
टिपिदिनु अझ भएपछि पछि हुन्छ।
यस्तो फल्ने रहेछ गाइज होइन, किनकि यसले अब राम्रो झार पाएको थिएन नि त, अब राम्रो झार पायो अनि पानी पनि पायो होइन, बारिस पनि भयो, अनि त्यही भएर अलिकति त्यो सानो छ त्यही पनि टिपिदिने हो। हैट,
सिरुपाते जुङ्गामा तैने हातको ल्याउ माया अलि ओर आऊ मैमोरीको सिरैमा ढल्क्यो जीवन माया।
अर्को यहाँनिर रहेछ, मैले देख्दैन। पहेँलो पनि भइगयो यार, किन भयो यार एक दुईवटा त। आहा, मस्त छ गाइस।
आज करेलाको तरकारी रोटी बनाउनु पर्छ।
तर करेलाको तरकारी अनि मस्त रोटी खानुपर्छ, बढिया हुन्छ।
निकै निकै हुन लाग्यो रहेछ यार, ठुलो करेला रहेछ, म त सानो गाँठे करेला हो भनी भने हौ।
मैले पनि त्यही सोचेको थिएँ
ऊ यहाँ गिर्या रहेछ एउटा करेला, हेर्नु त त्यहाँ माथि राखिदिनु त।
गाइस। अब आज पुरा करेला खानुपर्छ होइन, यति धेरै करेला छ होइन आज, पुरा यति धेरै करेला छ, करेलाको तरकारी खानुपर्छ मस्तसँग, यस्तो दामी छ हुन्छ।
आजको तरकारी करेला टिप्नु न हो दाइ हो साँझलाई तरकारी। फोटो
दिने होइन, जेलो माने होला, दिने होइन।
भइगयो अब कति खिच्नुमा ढिला भयो। ओहो
कति तितो भयो,
यहाँ अलिक साँझलो हुन्छ दिनभरि क्या पो
तितो भयो।
करेला खाए तितो हुने त हो नि, क्या मिठो हुनु।
सालीको आँखा। कति बेला भिडियोमा एकचोटि कस्तो आएको थियो। अनि साली अरू के छ हालखबर,
एकदम
तिम्रो के छ?
बढिया।
2-3 दिन भयो गाइस, पुरा यस्तो छ मौसम होइन, बादल लागेको, पानी पनि नपर्ने अनि घाम पनि नलाग्ने के
पानी अहिले त रोकिया कति शीतल हो के अरे।
त्यो बुढी भन।
यसो गर्नु न, यसो
केही पनि छैन, केही पनि छैन।
ठन्डो
खै अन्डो, कुखुराको अन्डो हो, भित्र कुखुराको भित्रको यसो हुन लाग्यो अन्डा यत्रै हुन्छ, यस्तै हुन्छ कलर पनि, तर यो खतरा उफ्रिन्छ नि फेरि। ओहो,
भर्खर
लाग्यो बिहान त्यहाँ बसिदियो भने ठिक नै।
तपाईँलाई हुन्छ त्यसो अलक्षिण,
अघि तातो छ त अनि हाम्रो उतातिर पाहाडतिर हगन लाग्यो भने, नेपालतिर हगन लाग्यो भने त्यो ढुङ्गो तताएर बस्दा बस्दैन हामी।
हामीलाई थाहा छैन यता हामी कहिले बसे पनि नै हामीलाई थाहा पनि छैन।
किन बसेको छैन यो त दिमाग नगर, 100 चोटि बसेको चाहिँ
अनि झाडा पखाला लागे त्यसो चिसो लागेपछि हो त्यो, अनि के हगन लागेपछि भने के हो त्यो?
हो। त्यो हगन लाग्यो भनेको त्यो चिसो लाग्यो लाग्नु भने मैले त्यो चिसो लाग्यो,
चिसो लागेपछि त्यो के भन्दा त त्यहाँ त्यही पनि त्यहीँ देखेँ हौ मैले।
चिसो लागेपछि त्यो ढुङ्गो तताएर इट्टा ढुङ्गो खासो तताउनु, त्यो इट्टा तताउनु
इट्टा तताएर बस्दा भने ठिकै हो, म हगन लागेपछि नभए कुरा दाख्नु सिक्छु
त्यो हगन भएपछि
चिसो लागेपछि पेट गुडगुड
हामी आफ्नै भाषा बोल्दा के भयो त नि, चिसो लागेपछि अनि नेपाली बोल्ने भएछ नि कतरी। हगन भएपछि त्यो ढुङ्गो तताएर बस्यो सबै निको हुनु भन्यो।
त्यही भएर अब यहाँ त कसो छ, अब यहाँ ढुङ्गो छैन नि त, त्यो चौताने ग्यास छ, अब दौडाएको छैन। त्यो गाडी बाहिरबाट गाडी आयो बिहान, त्यो गाडी यो अगाडिको ट्याक्क त्यो इन्जन हुन्छ, इन्जनको साइडमा बसिदियो भने त्यो हगन सगन सब ठिकै।
ग्यासमा पनि तताउँथ्यौँ हामी त्यहाँ बौनिया। जानु बस, तपाईँलाई हो सर्दी लाग्यो, चिसो लाग्यो, त्यो हाच्छु हाच्छु आया आए
ए मलाई सर्दी लागेको छ, हगन थोरै लागेको छ।
खतम छ बिथाते।
कस्तो लाग्यो साली मेरो कुरो चाहिँ?
के को हेर
बकवास।
कस्तो दियो। रोहितको बुवा नभन, बुढो भन यार, यहाँ क्यामेरामा रेकर्ड भइरहेछ।
राजा साहब भन्।
राजा साहब भन
राजु
हुन्डीमा देखिन कोही बुढो श्रीमान हुने।
भन भन के हो
ओ पोइ बुढो श्रीमान ज्यू। आज मैले हेरेँ त्यो सिरियल पुरा सकियो आज। एकचोटि आधा हेर्दो, एकचोटि आधा हेर्दो, के हुनु त सिरियल हेर्दा छाड भन्नु होइन।
साली? साली सिरियल हेर्दैछ भने हेर्दैन तिमीले?
त्यति हेर्दैन।
एक दुई त अनि कसले हेरोले म पनि एउटा त्यो अनुपमा नै अनि एउटा के यो रिस्ता क्या के लाग्छ, त्यति दुई मात्रै हो।
हेर्दैन साली त्यति त्यसरी। त्यो त नहेरिने हो, दिन दिन हेरिहाल्नु पर्ने त्यो।
तिनीहरू दुई त मलाई हेर्दै मन लागिजान्छ, अनुपमा पनि हेर्दै पाएको छैन अरे। अनि त्यो के अरे के भाग्य अरे, कुण्डली भाग्य त्यही हो।
आइन्दाबाट सिरियल हेर्दै बन्द। कुण्डली भाग्य सुण्डली भाग्य त्यो त अनि त्यसमा जति सिरियल त्यति हेरिहाल्न नि।
सबै हेरेकै छैन, पुरै अगाडिदेखि हेरे बिहान हेर्दै मन पनि लाग्दछ अनि बिचमा त्यो ठेक चुप्पै थाहा हुन्न, अनि त्यही भएर हेर्दै मनै लाग्दैन।
अब नहेर, अब किन हेर्नु पर्यो त्यो? त्यो खालि सिरियल भनेको मान्छेलाई भुल्याउने हो त्यो। हुने के अरे एक घन्टासम्म ढ्याइ ढ्याइ योको मुख उयोको थुतनो, उयोको थुतनो, योको थुतनो, योको थुतनो, उयोको थुतनो, त्यो कहानी त्यो।
सबै त्यही हो।
अनि यत्रो कहानी पनि त्यो, अनि त्यो पुरा भिडियोमा त्यही देखाएर सिद्धिन्छ।
त्यो पुरा एक घन्टाको आधा घन्टा लागिजान्छ एउटा सिरियल हुन।
अब यसपछि क्या पाउने, यसपछि क्या पाउने भन्दा भन्दा हेर्दा हेर्दै त्यही कहानी खतम बनाइदिन्छ। त्यो अझ अर्को भागमा ल्याइदिन्छ।
एक हप्ता एकै घरभित्र त्यो यता गया उता आगो लाग्या यता भया त्यो हेरिजान्छ।
त्यो के मजा आयो अलिकति कहानी भएपछि अलि अर्को अर्को
अझ पनि राम्रै लाग्दो हो,
तल त्यसो राम्रो लौ राम्रो हुने कोही नहेर्दा तिम्रो सिरियल हेर्दा भनेका
सबलाई लाग्दो छ। यो संसारमा नहेर्ने को छ सिरियल, नहेर्ने को छ, केटा मान्छे बरु नहेर, केटी मान्छे नहेर्ने को छ यहाँनिर मेरो नजिक।
कोही हेर्दैन त बाहेक,
दिमाग खराब छ नि तपाईँका,
त मात्र हो हेर्दै, अरू कोही हेर्दैन।
धेरै कचकच नगर्नु है बुढो श्रीमान।
भुन्टीको स्टाइल।
धेरै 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 उ नगर है। अबदेखि तेरो म सिरियल हेर्न बन्द हो।
नभए कुरा नगर्नु,
अब त त्यो नभए कुरा नगर्नु भन्छ। अब मेरा त पब्जी छुटाइ, पब्जी खेल्ने नै को खेल्छ? तपाईँ मात्र खेल्ने, अरू को खेल्छ पब्जी?
सानो बच्चाको खेल हो त्यो।
त्यो बच्चाको खेल भन्यो,
रोहित तिन बरु खेल्ला हुन्छ कहिलेकाहीँ केटाहरू। तपाईँ त्यो बाउका बाउ भइसक्यो अनि
बच्चाको फ्री फायर हो। बुढा बुढा मान्छे त्यो पब्जी खेल्न यहाँ कति कति बुढो बुढो मान्छे खेल्छ थाहा छैन।
नमरिगयो
अनि बच्चाकी आमा भइसक्यो अझ सिरियल हेर्नु छैन। त्यो सिरियल हेर्नुहुन्न, अलिकति अरू काममा ध्यान दिनुपर्छ। अरे
नै म रात दिन सिरियल हेर्छु।
सबैको लिमिट हुन्छ कि आफ्नो आफ्नो लिमिट सबैको। ए मान्छे क्या भन्नु लाग्छ, यसले जुम गरिदिनु।
क्या तिनकी पनि त्यो सडक
त्यहाँनिर ट्युसन पढ्न आउँछन् कि सबै, कति धेरै आउँछ।
यहाँ यो ट्युसन क्लास सबै त्यहाँ आउँछन् आजकल।
Hey guys, I hope video राम्रो लागेको होला तपाईँहरूलाई हैन। भिडियो राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर गर्नु होला। जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट हान्न चाहिँ नभुल्नु होला हैन। अब अन्तिमसम्म हेर्नेले हैन एउटा चाहिँ कमेन्ट छोडिदिनु होला कि साथीहरू हैन। आजको लागि भिडियो यहीँ समाप्त। भोलि फेरि अर्को नयाँ खतरनाक भिडियोका साथ उपस्थित हुनेछु। अहिलेको लागि नमस्ते, जय नेपाल।